नमस्ते, कोनिचिवा। आजको भिडियोमा चाहिँ हजुरलाई म यो れいがい भनेको के हो हैन, त्यसको मिनिङ पनि बुझाउँछु। अनि れいがい को चाहिँ れいがい भनेको चाहिँ भगवान हो, कसरी हो भन्ने कुरो नि हजुरलाई म यसो इन्फर्मेसन दिन्छु है त। मैले अघिल्लो भिडियोमा पनि रेइगाईको बारेमा सिकाएको थिएँ हैन, त्यो चाहिँ डिक्सनरी फर्मदेखि सिकाएको थिएँ। आज चाहिँ मास फर्मदेखि सिकाउँछु है। यो सबै पछाडि के छ त, यहाँ मास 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 छ। त्यही भएर चाहिँ मास फर्मदेखि चाहिँ कसरी चिन्ने れいがい यानि कि अपवाद, त्यो पनि भगवान कसरी चिन्ने भन्ने कुरो बुझाउँछु। अघिल्लो भिडियोमा चाहिँ मैले डिक्सनरी फर्मदेखि चाहिँ अपवाद यानि कि れいがい भगवान कसरी चिन्ने भनेर मैले सिकाएको थिएँ हैन। त्यही हो, त्यही नै सेम हो हैन, कन्सेप्ट त्यही हो। अघिल्लो भिडियोमा चाहिँ डिक्सनरी फर्मको कन्सेप्ट थियो, अहिलेको भिडियोमा चाहिँ मास फर्मको कन्सेप्ट हो हैन। बुझ्ने तरिका सबै एउटै हो है। सुरु गरौँ है त। अब れいがい भन्छ है। れいがい भनेको चाहिँ नेपालीमा अपवाद हो है। यो अपवाद भनेको चाहिँ तपाईँले भगवान भनेर सम्झिनु होला है। भब 2 र भब 3 हुँदैन है अपवादमा। अपवादमा चाहिँ भगवान मात्रै हुन्छ, त्यही भएर मैले यहाँ भगवान भनेर लेखिदिएको छु है। यसलाई इङ्ग्लिसमा चाहिँ एक्सेप्सनल भब भन्छ है। अब यो अपवाद भनेको के हो त भन्दाखेरि चाहिँ वास्तवमा हुनुपर्ने, वास्तवमा बस्नुपर्ने चाहिँ आफ्नो ठाउँमा है, आफ्नो ठाउँमा नबसिकन अर्काको ठाउँमा बस्नेलाई चाहिँ के भन्छ त, अपवाद भन्छ है। खास गरिकन चाहिँ यो 1देखि 11वटा यो भबले चाहिँ रुल्स फलो गर्दैन क्या, रुल्स फलो गर्दैन। れいがい भनेको चाहिँ वास्तवमा रुल्स फलो गर्नुपर्ने हो होइन, तर रुल्स चाहिँ फलो नगरिकन चाहिँ अर्काको ठाउँमा गएर बस्नेलाई चाहिँ れいがい भन्छ है त। यो चाहिँ कस्तो भन्दाखेरि अलिकति जिद्दी क्या, अलिकति जिद्दी अटेरी होइन। म चाहिँ भब 1, भब 2, भब 3 को रुल्स फलो गर्दिनँ है, रुल्स फलो गर्दिनँ। म चाहिँ कुनै पनि रुल्स क्रियाको भब 1, भब 2, भब 3 क्रियाको कुनै पनि रुल्स फलो गर्दिनँ भनेर चाहिँ यो 11वटा क्रियाले यसो भन्छ है। म कुनै पनि रुल्स फलो गर्दिनँ, म चाहिँ भगवान हो भनेर यिनीहरूले भन्छ। त्यही भएर चाहिँ यो भगवान है त। यो भगवान त्यो पनि के हो त, अपवाद भगवान है। अब कसरी, अब म बुझाइदिन्छु है त। अब हाम्रो भब 2मा, हाम्रो भब 2को मास फर्ममा है, भब 2को मास फर्ममा चाहिँ भब 2 है, भब 2को मास फर्ममा चाहिँ हामीले कसरी चिन्ने भनेर मैले सिकाएको थिएँ है त। मासको अगाडि ए अथवा ई को साउन्ड है, मासको अगाडि ए अथवा ई को साउन्ड आयो भने चाहिँ भब 2 हो भन्थे होइन त। मासको अगाडि ए अथवा ई को साउन्ड है, मास फर्मको अगाडि ए अथवा ई को साउन्ड आयो भने चाहिँ भब 2 हो भनेर चाहिँ हामीले सिक्छौँ जापानिज ल्याङ्ग्वेजमा है। यो चाहिँ तपाईँको भब 2 को रुल्स हो यो है। मैले भी टू गरेको छु, भी टू भनेको भब 2 है। भब 2 को रुल्स अनुसार चाहिँ हामीले चाहिँ मासको अगाडि चाहिँ ए अथवा ई को साउन्ड आउँछ हैन, आयो भने चाहिँ भब 2 हो भनेर हामीले सिकेका छौँ हैन। अब चेक गरौँ है, मासको अगाडि हेर्नुहोस् यहाँ है, यहाँ मासको अगाडि के छ त, यहाँ री छ। री भन्दा के को साउन्ड आउँछ, ई को साउन्ड आउँछ हैन। भनेपछि यो रुल्समा पऱ्यो कि परेन, भब 2 को रुल्समा पऱ्यो नि हैन। त्यसै गरी यहाँ हेर्नुहोस्, यो मास छ है, मासको अगाडि के छ त, यहाँ री छ। इरी मासको री, री भन्दा के को साउन्ड आउँछ, यो पनि ई को साउन्ड आउँछ। यो रुल्समा पऱ्यो है। त्यही भएर यहाँ पनि हेर्नुहोस्, मासको अगाडि के छ त, री छ। री भन्दा के आउँछ फेरि, यहाँ पनि ई को साउन्ड आउँछ। त्यही भएर यो भब 2 को रुल्समै देखियो हैन। त्यसै गरी यहाँ री छ है, यहाँ री छ, री छ है। अनि यहाँ हेर्नुहोस्, यहाँ पनि के छ त, री छ। सबैमा री छ, हेर्नुहोस् सबैमा के छ त, री छ है। अब झट्ट हेर्दाखेरि यो भब 2 को रुल्स जस्तै देखियो है, तर यो भब 2 होइन है। झट्टै हेर्दाखेरि यिनीहरू सबैजना, यिनीहरू सबै एउटा है, यो हाइरी मास, इरी मास, हेरी मास, माजुरी मास, हासेरी मास हैन, सिरी मास, सुबेरी मास, खायरी मास, केरी मास, किरी मास अनि स्याबेरी मास हैन। यो सबै झट्टै हेर्दाखेरि भब 2 को रुल्समा देखियो है, भब 2 को रुल्समा देखियो। तर यिनीहरूले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ हामी चाहिँ भब 2 चाहिँ होइन, हामी चाहिँ भब 2 होइन, हामी के हो त, भगवान हो, हामी के हो त, भगवान हो भन्छ क्या।
हामी चाहिँ के हो त? भगवान हो भन्छ। त्यही भएर चाहिँ यिनीहरू चाहिँ झट्टै हेर्दाखेरि रेगाईको क्रियाहरू सबैलाई सेकेन्ड ग्रुप अथवा V2 को जस्तै उच्चारण गरे तापनि त्यो भगवान हो अथवा भगवान हुन्छ भनेको है। अब यो तपाईँहरूले घोक्नुहोस्, यो 11वटा क्रिया छन्, घोक्नुहोस् है। यो हाइरिमास भनेको भगवान हो, इरिमास भनेको भगवान हो, हेरिमास भनेको भगवान हो, माजिरिमास भनेको भगवान हो, हाँसिरिमास भनेको भगवान हो, सिरिमास भनेको भगवान हो हैन, सुबेरीमास भनेको भगवान हो, खाइरीमास भनेको भगवान हो, केरीमास भनेको भगवान हो, किरीमास भनेको भगवान हो, स्याबेरीमास भनेको भगवान हो। यति 11वटा क्रियाले चाहिँ भब टूको रुल्स फलो गरे तापनि तर यो चाहिँ भब टू होइन, यो भगवान हो। त्यही भएर यो चाहिँ यसको चाहिँ कुनै पनि चिन्ने तरिका छैन, यो चाहिँ तपाईँले सोलो डोलो नै घोक्नुपर्छ है। यति चाहिँ भगवान हो भनेर तपाईँले घोक्नुपर्छ है। अब यसको मिनिङमा जाउँ। यहाँ अगाडि लेखेको कुराहरूमा मेटाएर फेरि सफा बनाइदिन्छु है त। अब यसको मिनिङमा जाउँ है। हाइरिमास, हाइरिमास भनेको चाहिँ छिर्नु, इन्टर गर्नु है, इन्टर गर्छु है। हाइरिमास भनेको के हो त? इन्टर गर्छु, छिर्छु भनेको क्या, छिर्छु भनेको जस्तै कोठाभित्र छिर्छु हैन, अफिसभित्र छिर्छु, हाइरिमास। इरिमास, इरिमास भनेको चाहिँ टु निड है, टु निड नेपालीमा चाहिँ तपाईँको चाहना, तपाईँको इच्छा है, इरिमास भन्छ, टु निड। त्यसै गरी हेरिमास भनेको चाहिँ टु डिक्रिज हैन, टु डिक्रिज भनेको चाहिँ घट्नु हैन, घट्नु। जस्तै बजारको भाउ चाहिँ हेरिमास हैन, घट्नु, डिक्रिज भनेको। त्यसै गरी माजिरिमास, माजिरिमास भनेको चाहिँ टु मिक्स अप हैन, मिसाउनु। माजिरिमास भनेको के हो त? मिसाउनु, टु मिक्स अप हैन। जस्तै बन्दकोपीमा अरू के के सलादहरू, काँक्राहरू यसो मिसाउनु हैन, मिसाउनु। माजिरिमास भनेको के हो त? मिसाउनु है त। त्यसै गरी हाँसिरिमास भनेको के हो त? टु रन, दौडनु है, दौडनु। त्यसै गरी सिरिमास, सिरिमास भनेको चाहिँ टु नो है, नेपालीमा चाहिँ थाहा पाउनु भनेको है। त्यसै गरी सुबेरीमास, सुबेरीमास भनेको टु स्लिप यानि कि चिप्लिनु, जस्तो हिलोमा चिप्लिनु हैन। अनि खाइरीमास, खाइरीमास भनेको चाहिँ टु रिटर्न, खाइरीमास भनेको के हो त? टु रिटर्न, तर केमा? होम, कन्ट्री अनि रुम है। खाइरीमास भनेको के हो त? फर्कनु, तर कहाँ? आफ्नो देश कोठा है, to return home, to return country, to return room. त्यसै गरी छ केरीमास, केरीमास भनेको चाहिँ टु किक हैन, लात्तीले हान्नु। त्यसै गरी छ किरीमास, किरीमास भनेको चाहिँ टु कट हैन, काट्नु। जस्तै किचनमा हैन, किचनमा चाहिँ लसुनहरू काट्नु हैन, सागसब्जी काट्नु, किरीमास हैन। त्यसै गरी स्याबेरीमास, स्याबेरीमास भनेको चाहिँ टु नोइजी, हल्ला गर्नु है, टु नोइज हो हल्ला गर्नु। अब फेरि एकचोटि सरसँग जाउँ है त। हाइरीमास, हाइरीमास भनेको चाहिँ टु इन्टर हैन, छिर्नु, छिर्छु भनेको है, छिर्छु। इरिमास भनेको चाहिँ टु निड हैन, चाहन्छु। त्यसै गरी हेरिमास भनेको चाहिँ घट्नु है, टु डिक्रिज। माजिरीमास भनेको मिसाउनु, मिसाउँछु। हाँसिरीमास भनेको चाहिँ दौडनु, दौडाउँछु है, टु रन। त्यसै गरी सिरीमास भनेको थाहा पाउँछु, टु नो। सुबेरीमास भनेको चिप्लिन्छु हैन, टु स्लिप। अनि त्यसै गरी खाइरीमास भनेको चाहिँ आफ्नो देश कोठा फर्कनु। अनि केरीमास भनेको चाहिँ लात्तीले हान्नु, टु किक। केरीमास भनेको काट्नु, टु कट। अनि स्याबेरीमास भनेको चाहिँ हल्ला गर्नु, टु नोइज है। अब यति नै हो अपवाद है। यो सबै तपाईँले चाहिँ यिनीहरू सबै भगवान हो भने तपाईँले चाहिँ यो सम्झिनुपर्छ, यो भक्टु होइन है। फेरि पनि भन्छु म लास्टमा आएर, यो सबै के हो त? यो सबै के हो त? यो भगवान हो, भगवान है। हामीले यति चाहिँ सम्झिनुपर्छ है।
れいがい, यो सबै के हो त? यो れいがい अपवाद भवान हो। यो चाहिँ भवान हो भनेर हामीले सम्झिनुपर्छ है, भर्ब टू होइन। झट्टै हेर्दाखेरि चाहिँ यिनीहरूले भर्ब टूको रुल्स फलो गरेको जस्तै देखियो, तर यो चाहिँ भर्ब टू चाहिँ होइन, यो चाहिँ भवान हो भनेर हामीले चाहिँ यो सम्झिनु होला, घोक्नुपर्छ है। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। आरिगातो गोजाइमासु।